भिडियो बनाउन आउँछन् कोही?
अस्ति आउँछ, अहिले आएछ।
हँ?
भित्र एउटा ब्याकअप छ, त्यो ल्याउनु दिँदा टर्च बाल्नु। यो पहिले नुन मोसेरै राख्नुहुन्छ कि?
अन्त नुन मोसिया पर्छ होला।
तपाईँहरू पनि खाने?
ठिक छ नि तपाईँ।
हिउँ पर्दैन त?
हिउँ पर्छ।
जुम्लाको लागि नत्र त।
जानु त जान्छ, धेरै गरेको मान्छे जान्छ नि, हामी अलिअलि अलिअलि गरेको।
कतिजनाको छ यहाँ?
कस्तो गरे?
तपाईँहरू भेडा कहाँ कता हो तपाईँको? के पारीको?
दुईवटा यहाँ चार पाँचवटा देखिएको थिएन। हिजो निस्किने लागेको।
हो हजुरको अहिले नि गाई चिसोले काम छ, चिसो मानेको छ।
अब यत्रो जाडो हुने ठाउँमा त चिसो भइहाल्छ त गाईले।
के चिसोले कुद्यो कि के भयो गाई? पर ल्याऊ, पर ल्याऊ।
तपाईँले अब त्यही गर्नुहोस् है,
को
यो बाछीलाई लिएर बान्नुहोस् कि मजाले।
ठिकै छ, बनाउनुहोस् है। यस्तै छ दुःख भेडा पाटनतिर। भेडा
आउने होइन, यही त हो नि, हामी पनि दुःखै गरी आएका छौँ।
बाहिरबाट कताबाट लागि आउनुभयो तपाईँहरू?
हामी यता कुसे पाटन हुँदै।
कुसे पाटनतिर आउनुभयो?
हजुर।
ए।
काम गर्नुहोस् त, खानासाना पकाउनुहोस्। 20-22 हजार।
सस्तो मासु गजब हुन्छ ठुलावाला क्या।
बहुत पोतलो हुन्छ।
लाग्यो भने पाल्तो पाल्तो लाग्ने रहेछ क्या।
अनि फेरि सुइँबाट आयो अनि फेरि फाटिहाल्छ।
जाजरकोटमा त बापरे, उता कुसेको पातो यस्तो कुहिरो लाग्यो बापरे।
यहाँको कडा भनेको यो यता होटल छ नि, यो साइड अत्याधिक बढी लाग्छ।
लाग्छ है।
उसको ड्युटी कडा छ, मान्छेले केही गर्दैन, गुण त्यही छ।
ए मान्छेलाई केही नगर्नु पऱ्यो।
मान्छे त तपाईँ हिँड्नुभयो भने त सट्टै तलतिर गइहाल्छ।
चिसो भयो है, हात तताउँ अलिअलि।
फेरि उता उता जानुभयो भने फेरि अनि ढुकेपछि अनि गयो माया गऱ्यो।
तताउनु पऱ्यो हात त नतताउनु।
साइडैतिर तपाईँ आउनु भएर चाहिँ ट्याक्कै 18,000 भाग्य गरेर आउनु पर्छ।
हजुरको बारेकोट भन्नुभयो नि?
हजुर।
बाहिर कुन ठाउँ हो?
रामी डाँडा।
रामी डाँडा हो?
हजुर।
आज बाहिर मान्छे त क्या नकुले बेलबुढा भित्रबाट बाहिर ननिस्किने।
चिनजान गरेर सबै आफ्नै दाजुभाइ त हौँ हामी।
अब सारा भात दिउँ। यहाँ छ यहाँ।
भात हात भन्ने यो उनी उहाँ बाजान।
निर्माया खड्का भन्नेलाई बिहा गरेको छ नि मेरो बहिनी हो। मेरो बहिनी पनि माइलो बासु। कता जान लाग्नु भयो? कता जान लाग्नु?
मास्टर विद्यार्थी के चाहियो क्या, यो चिज पो हो राम्रो भनेको। मास्टर विद्यार्थी जताकतै पनि यस्तै खापो गरेर हुन्छ। मास्टर विद्यार्थी खापा सधैँ जुनै ठाउँमा पनि यस्तै। अब यो चाहिँ सुर्खेत देख्न पाउँदैन।